गयो दिदी।
तिनवटा तिनवटा खाइसकेँ।
त्यो पनि खानु भाउजू, त्यो पनि खानु।
यो नै खानु त हुन्छ।
नत्र त सुक्खा रोटी मलाई दुईटा भए पुग्थ्यो है। आज त म्याक्सिमम भोक लागेको के मलाई,
अघि त अनि चारवटा खाइदिन्छु भनेर भन्नुभएको थियो त। भोकले।
भोक लागेको नि है।
चारवटा त म स्योर खाइदिन्छु।
चारवटा खानुपर्छ।
खानु त, चारवटा खाइदिनु।
खाइदिन्छु खाइदिन्छु। हामी त अरूभन्दा नि जसु मिस र मेरो चाहिँ फेभराइट चाहिँ सुक्खा रोटी र तरकारी हो। हामी फर्स्ट टाइम हङकङ जाँदाखेरि पनि एयरपोर्टमा सुक्खा रोटी र तरकारी पोको पारेर ल्याउनु भएको थियो है, सोमबाबुले हो क्या। त्यो कहिले बिर्सिआएन हौ मैले त। है हामी त लकडाउन थियो के अरे, दिनभरि एयरपोर्टमा बिहानै यहाँबाट फ्लाइटमा गएर दिनभरि एयरपोर्टमा बसेर पछि सोमबाबुले रोटी र तरकारी ल्याउनु भयो बाहिरबाट, त्यहीँ बसेर खाएँ है। अब यताउता हिँडौँ भने छुट्छ फेरि प्लेन, त्यहीँ बसेर मजाले सुक्खा रोटी र तरकारी खाएर प्लेनमा टुइँ गएको नि त हामी त।
अब हङकङ गयो भने यो सुकुरु र यो तरकारी लिएर जाऊँ है त साथीहरू, पोहो पारेर जाने।
ल
भयो, टन्नै भयो, टन्नै भयो। मेरो पनि मैले मनपर्ने खाजा नै हो, खानु भाउजू म भयो।
यो सबै भयो भ्याएर सिद्ध्याउँ न।
म बेसरी अगाएँ।
बाबुले खानु भएन क्या, खानु न।
त्यो चिम्टो खायो सबै।
उयो यस्तो राम्रो सुक्खा रोटी छ।
अबदेखि।